बिल्डिङको कुरा गर्दा, तर हामीहरूको लागि हो। अनि उहाँ अटाउने कुरा पनि आउँदैन, तर अटाउनु पनि हुन्छ फेरि। किन? किनभने परमेश्वर आत्मा हुनुहुन्छ। अहिले पवित्र आत्मामा हामीसँग हुनुहुन्छ र हामी प्रत्येकको हृदयमा पनि उहाँ वास गर्नुहुन्छ। हामी सबैजना उहाँको मन्दिर हौँ, होइन? पावलले त्यही कुरा बताएको छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पद, पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, यी सबै कुराहरू हेर्दा हामी नै उहाँका मन्दिर हौँ। परमेश्वर त्यति ठुलो परमेश्वर, महान परमेश्वर हामीको हृदयमा, हामीको जीवनमा बस्नुहुन्छ र हामीहरूको माझमा पनि बस्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ, जहाँ दुई कि तिनजना उहाँको नाउँमा हामी भेला हुन्छौँ भने उहाँले प्रतिज्ञा दिनुभयो, उहाँ हामीहरूको माझमा हुनुहुनेछ, अनि हुनुहुनेछ। त्यस कारण उहाँ हामीहरूको माझमा हुनुहुन्छ। बिल्डिङ जे जति तपाईँहरूले पाउनुभएको छ, यसको लागि साँच्चै नै प्रभुलाई धन्यवाद, तपाईँलाई बधाई, शुभकामना पनि छ। अब पास्टर, एल्डर, डिकनको विषयमा कुराकानी गर्दाखेरि हामी पहिलो तिमोथीको 3 अध्यायमा हामी सबैलाई थाहा छ, तैपनि एउटा रिमाइन्डरको रूपमा हामीले यो कुरा पढ्नुपर्छ, हेर्नुपर्छ। पहिलो तिमोथी 3 अध्यायमा त्यहाँ एउटा अगुवामा हुनुपर्ने गुण, चरित्र, स्वभावको विषयमा यहाँ बताएको छ। त्यसकारण यो चाहिँ पास्टर, एसोसिएट पास्टर अनि एल्डर हुनेमा हुनु आवश्यक छ। अवश्य पनि उहाँहरूमा यो होला, तर लुकिएको छ, लुकाइएको छ भने पछि प्रकट भयो भने अप्ठ्यारो हुन्छ है। त्यो चाहिँ उहाँहरू आफैले पनि थाहा गर्नुपर्छ। 3 अध्यायको म 1देखि 7 पद मात्रै पढ्छु। यसरी लेखिएको छ, बिसप र डिकनहरू, बिसप भनेको पास्टर, एल्डर पनि हो है। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिसपको, पास्टरको, एल्डरको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ। यसकारण बिसप चाहिँ, पास्टर चाहिँ, एल्डर चाहिँ कसैले दोष लाउन नसक्ने एउटै पत्नीको पति हुनुपर्छ, एउटै मात्रै श्रीमती हुनुपर्छ। फेरि एउटै मात्रै श्रीमती, घरमा मात्रै एउटै श्रीमती, बाहिर बाहिर पनि छ भन्दा मिल्दैन फेरि। मसँग कतिवटा छन् घरमा भन्दा एउटै, तर बाहिर पनि भयो भने चाहिँ मिल्दैन, होइन? त्यस कारण एउटै मात्रैको श्रीमतीको श्रीमान, पत्नीको पति हुनुपर्छ। अनि त्यो पास्टर हुने, बिसप हुने, एल्डर हुने चाहिँ संयमी हुनुपर्छ है, संयमी हुनुपर्छ, समझदार हुनुपर्छ, सम्मानित हुनुपर्छ, अतिथि सत्कार गर्ने हुनुपर्छ, सुयोग्य शिक्षक, सिकाउन सक्ने व्यक्ति।